ल बोल, के भन्ने हो के हो बोल्ने?
आइफोन।
आइफोन हो। तँलाई चाहिँ के गर्न मन लाग्यो?
मलाई बटार्ने बाइक।
बटार्ने बटार्ने त कराउँछ नि अरूले।
कराउनु
एकछिन रोक रोक रोक। भयो भयो भयो, छोड्दे छोड्दे छोड्दे, ल बटार। भयो भयो, छोड छोड, ल यो फोन समात यसरी।
आइफोन 17 हो।
यस।
आइफोन
ल ल, ध्यान दिनु।
आइफोन 17, आइफोन 17।
बाई ल। ट्याक्सी त कता कुचुक कुचुक छ त, कहिले यस्तो फेरि भयो, कहाँ भयो यो काण्ड है? छैन त ट्याक्सी त केही बसेको, यो ट्रकले हान्दो रहेछ क्या हो। ट्रक पनि केही छैन। बजारबाट जान नि मिल्छ है, तर हामी चाहिँ अब बजारबाट नगइकन यताबाट लाग्छौँ। धेरै पछि आयो यता नि यार। भगवान्लाई भाकल त हाले हाले थियो आउँछु आउँछु भनेर, तर आज फाइनल्ली we are going. बाटो पहिलाभन्दा धेरै सप्ले रहेछ, पहिला त यहाँ खाल्टै खाल्टो थियो यार। चढेको छ। हामी चाहिँ अब सेतीको पानी बग्ने ठाउँमा आउँछ कोटीडरमा आयो नि त। सर यहाँबाट हिमाल भन्दा आज त हिमालै नदेखेर धेरै हुस्सले। हेरौँ है केटा हो, सेतीको कुरो त्यतापट्टि नि हेरौँ यता नि हेरौँ। बवाल छ बवाल। हामी चितवन जाँदा तनौलीको भित्रभित्र छिरे जस्तो क्या बाटो के, यस्तै थियो नि बाटो पहिला हामी जाँदा होइन?
पहिला अहिले त राम्रो छ।
कति वर्ष अगाडि गएको त अनि?
5 वर्ष हो, 6 वर्षै भइसक्यो।
अनि 6 वर्ष आउँदा रहेछ, अहिले त चितवनको मुहार फेरिसक्यो त।
आफ्नै घरको चोक त बिर्सेको थिएँ मैले, नचिनिरहेको कहाँ पुगिरहेको।
ल गाइज, फाइनल्ली हामी चाहिँ आइपुग्यो यहाँ है। यहाँबाट चाहिँ अब हिँडेर जानुपर्छ। अनि लास्ट टाइम चाहिँ म भित्री हुँदाखेरि आएको थिएँ है, त्यो पछि चाहिँ आज आएको। यो बाटो चाहिँ सबै अफरोड थियो क्या, अहिले त सबै पिच छ, राम्रै छ। अनि अब यहाँबाट बाइक पार्क गरेर अब मन्दिर जानु पऱ्यो सामानहरू किनेर है। अनि हामीसँग मेरो नयाँ मेम्बर छ योपालि चाहिँ अभिषेक। हाम्रो लास्ट टाइम कोत्रेमा मिठो के भएको थियो अरे है मनोकामनाबाट फर्किँदा?
उल्टेको हो।
डट बाइकमै होइन, हाम्रो स्पिड कार्यक्रममा एक्सिडेन्ट भएको थियो। त्यो पछि आज फेरि धेरै लङ टाइमपछि फेरि हामी आएको छौँ है। Let's go. अब पूजाको सामान किन्नु त पर्यो, कहाँ किन्ने होला है? कसरी छ नि सेटको?
यो त्यहाँ चाहिने सबै थोक हुन्छ, नरिवलहरू, देवीको सौभाग्य पूजा सामग्री, ध्वजा, नरिवल, प्रसादी, अगरबत्ती, जौतिल। यो 250 हाम्रो समितिले राखिदिनु भएको रेट।
हजुर, यो त
250। अनि यसमा एउटा घन्टी थपेर लैजान्छु भन्नुभयो भने 350।
यो घन्टी चाहिँ त्यही बान्ने कि लिएर जाने?
हजुर, अनि अझै त्रिशुल पनि सबै थोक लान्छु भन्नुहुन्छ नि, अझै अर्को पनि छ है। यो बत्ती बालेर छोडिदिने।
यो चाहिँ कति?
अनि 500। यो घन्टी आयो।
भनेपछि यो लिएर जाऊँ न त है।
हस्।
यता चाहिँ टन्नै छ है, आफूले जता मन लाग्यो त्यतैबाट लिने हो। यहाँ चाहिँ समितिकै रेट फिक्स छ अरे। म चाहिँ लगभग 6-7 वर्षपछि आएको हो। यहाँबाट यो लिएर जान्छौँ। अनि सलाई छ होला नि है?
छ, अगरबत्ती भित्रै छ, सलाईहरू सबै थोक छ।
नरिवल नि छ?
छ, नरिवल पानी भएको।
नरिवल पानी भएको छ कि एकचोटि हल्लाउनु न है, हेरौँ है।
हस्, म चेक गराइदिन्छु है।
हजुर, पूजाको सामानहरू नि किनियो, घन्टी सन्टी त्रिशुल सब। अनि अब हामी लाग्दैछौँ उकालो। त्यही माथि बुट लाएर हिँड्न साह्रै गाह्रो हुन्छ, तर केही छैन। भगवान्लाई पूजा गर्न त्यत्तिकै सजिलो कहाँ हुन्छ, सङ्घर्ष त गर्नु पऱ्यो। त्यही भएर let's go, जति थाकी नि हिँडेको हिँडै होइन त, तेरो त फर्स्ट टाइम होला नि होइन?
अँ, फर्स्ट टाइम हो नि। सही हो, माला लिनु पर्ला जस्तो।
हुन्छ, अहिले फर्किँदा लिउँला नि।
हिँड्न पाएन, थाक्यो है यो केटा, थाकेर स्या स्या भइसक्यो।
हिँडिन्छ हिँडिन्छ अझै। ल केटा हो, हाम्रो जुत्ता र चेस कार्ड चाहिँ यहाँ। Let's hope केही नहोस्। Let's go.
झोला बोक्न पाइन्छ नि होइन?
अँ, झोला त पाइन्छ। ल है, मन्दिरको गेट। लेट्स हो, मन्दिर चाहिँ यही हो। म प्यानमाथि सार्छु र अति झोले भयो अहिले। प्यानमै चिप्लेर लड्यो, माछा साछा देखाइदिएँ। ल यो भगवान्को प्रसादी समात्न हात फेरि हात धुन पर्ने भयो नि त।
उता गएर त्यो डुबाइदिन्छ नि मान्छे होइन। त्यो त्यो खुन जस्तो त्यो कुखुराहरू काटेकोलाई।
ल हामी चाहिँ मन्दिरमा पूजासुजा गऱ्यो है। यो त्यो पलबाट चाहिँ पानी आउने जाने हुन्छ, भगवान् पनि त्यहाँ लोग्नुहुन्छ यहाँको है माता है। अहिले चाहिँ पानीको मात्रा कम भएको छ, एकछिनपछि हुरुर बढेर आउँछ यहाँ चाहिँ। यो मन्दिरको सिन चाहिँ। पूजा पनि सक्यो, रमाइलो भयो,
खतरै नि।
भगवान्लाई दर्शन गर्यो, अब पेटलाई दर्शन। अब चाहिँ हामी मन्दिरबाट फर्किन लागेको, एकछिन अब कतै खाना खान रोक्छौँ, त्योपछि फेरि सिधै back to home town Pokhara. ल बाई बाई धोलबराई मन्दिर, see you soon next time. कहिले हुन्छ अब है, अहिले चाहिँ भाकालै हालेको भएर आएको हो नि त। अब अर्कोचोटि हेरौँ कहिले हुन्छ, कति वर्षपछि, कति इयर्सपछि। गोप्रोले नि बल्ल काम गरे जस्तो लाग्यो है। बरु अब यो माइकले पो काम गर्छ कि गर्दैन, let's go check गरौँ ल अहिले खाना खाने ठाउँमा। यो बाटो सब पिच भइसक्यो, पहिला भित्रीमा आउँदा सब अफरोड थियो, घ्यालट्याङ्की घ्यालट्याङ बाटो थियो, अहिले त चिल्लो पिच सर र। ल अब एकछिन यसो पेट पूजा गरौँ। के छ नाम? Welcome to Samyog cottage, let's go to Samyog cottage. यहाँ अब खाजासाजा खानासाना के हुन्छ हेरौँ है, त्यो पछि लागौँला जता लाग्यो नि। ब्युटिफुल नेचर, यहाँबाट चाहिँ भ्यू यस्तो देखिन्छ है फेरि। ल खाना आयो, यतापट्टि आयो त खाना। अब हात धुन त जानु पऱ्यो, मैले चाहिँ जुत्ता खोलेर राख्दैछु है। गोप्रो यहाँ छ, बेब यहाँ छ, हातले खानु पऱ्यो, नेपाली भइसक्यो फेरि। कति छ भन्ने कुरो गोप्रोले काम गरेको थिएन अघि नै, अहिले चाहिँ गर्यो। अब कहाँसम्म टिक्ने हो यो गोप्रोको मेमोरी कार्डले। हामीले त दिएछ बेला पछाडि फेरि पऱ्यो डट बाइकमा, उयो सिधा बाटो भयो क्या माथिको। यो डट बाइक भएको फाइदा चाहिँ यही हो कि यस्तो बाटोमा नि ढ्याक ढ्याक टेन्सन नलिकन। ल है त हामी चाहिँ अब मेन रोड छुइयो, अब यहाँबाट घर भनेको त यो 1 घन्टा होला मेबी। क्यामेरामा त देख्दैन, रियल आमाले त हल्का फुल्का मिठो देखिरहेको छ है। डुकाटी हेर्नु भर्खर गएको मन्स्टर, भर्खर गएको डुकाटी मन्स्टर होइन, सही धुलो उडेको है।
के अरे?
कस्तो फोहोर भएको त पोखरामा, धुलै धुलो उडेर भएन भएन यसरी। आम्मा, ल है त अब आजको राइड पनि यहाँ इन्ड गरिदिउँ है। हामी अब घर नै आइपुग्न लाग्यो, अहिले रानी पहमा छौँ। अब ग्यारेज गएर बाइक छोडेर अर्को स्कुटर लिएर जाने हो है। आज अरू अरू कामहरू पनि छ नि त, पानी पर्ला जस्तो जस्तो यति भन्दै भयो है।
च्यानलबाट बिदा माग्न चाहन्छु। जो जो नयाँ हुनुहुन्छ, लाइक, सब्सक्राइब, कमेन्ट भट्टाफट हानिदिनु होला। यसै गरी नयाँ नयाँ भिडियोहरू चाहिँ आउँछ है। स्टे ट्युन सबैजनालाई। ल, बाई बाई।